यता खत्री, यता रामदलको दाई रामे हो, उता गोरे, जल्किनीको चाहिँ गोरे।
ए।
दिदीको नाम चाहिँ खल्ती। त्यसको त्यो जेठी चाहिँको नाम के हो? शिरबारी बिहे गरेर चाहिँ नि पानी लौरेलाई।
अनि मुरली थापा त हाम्रो भान्दै हो नि त।
फुपूको छोरो, फुपूको छोरो हो।
हो, त्यो नै खत्रीको छोरीपट्टिको छोरी हो त्यो। हाम्रो ठुल्यामपट्टि त्यही एउटा दाजु त हो नि।
ठुलियापट्टिको चाहिँ दाजु।
अँ, त्यही कान दाजु मात्रै हो।
अनि कान्दाललाई बिहे गरेको उसको ठुलियामा चाहिँ उसको माइती पनि पिपलडाँडै हो।
बिहे गरे पाटी गाउँमा नि कान्दालाई त पहिला बिहे गरे, पहिला बिहे गरे नि पाटी गाउँमा हो, पछि ल्यायो नि काई थापा छोरी होइन त यसको आमा।
ए पछि उही नै हो।
उही हो।
ए हजुरआमा पो उहाँ पिपलडाँडा माइती हो नि।
हजुरआमा पिपलडाँडा माइती।
हजुर आमा त हो त, किली बहादुरको आमा, किली बहादुरको आमा मेरो ठुली आमा, किली बहादुरको आमा मेरो ठुली आमा।
बुझेँ बुझेँ बुझेँ। ठुली आमा देखेनौ नि हामीले त।
माइली ठुली आमा, साइली ठुली आमा, माइली त नयाँ घरकी कान्छी ठुली आमा।
तपाईँको आमालाई चाहिँ देखेँ मैले, माथि देखिनँ मैले, ठुली आमालाई देखिनँ।
ठुली आमालाई देखिनँ कहिले खसेको।
कहाँ देख्नु नि?
अनिखेर त्यताबाट घर त उहीँ हुर्किने कि सधैँभरि गोठा जानु पऱ्यो, आफू त केटाकेटी ऊ के
कोलकाटे घटा थापे कसले त?
हाम्रो हजुरबाउले।
हजुरबाबुले
कोलकाटेमा
हजुरबाउ बखतमा
घटा थापेको अर्थ के हो त? पानी भरेर थापेको?
तल पुछारमा नि भने दोभानमा, दोभानमा भएको निथार पानी गएर 2 महिना चल्थ्यो यत्रो घर त 2 महिना चल्थ्यो।
ए तल। बुझेँ बुझेँ। ए
लग्यो यत्रो उसमा पोको पारिदिन्थे, लग्यो डालामा। अनिखेर त्यता ठुलियामा बोकेर लगिदिन्थिन्। आमाले त लगेर छोडिदिन्थे यत्रो पोको, गोठा उत्याइदिन्थिन्। म त्यतै हुर्किने त्यतै बढ्ने, घटना पिन्न ल्याएकी होला भनेर अनिखेर लगेर पठाइदिन्थिन्। ठुलो जान्थे, ठुलो पिनेर ल्याइदिन्थे 2 महिना। देवदास बुढाले त थापेको ठाउँमा पिनेर ल्याएर खाएँ 500मा। खेतबाट कोलकाता ल्याएर राखेँ
घमान सिंहलाई।
ए
घमन सिंह।
त्यसो भएर यो घमानी राणो पनि भन्छन् नि होइन, कोलकाटे घमानी
होला
घमानी भन्छन्, तर्सो त पनि भन्छन्, घोट्यो
राणो नि।
घोट्यो घोट्यो अहिले भर्खर त भन्छ त घोट्यो घोट्यो भन्छ अरे त्यो कोलकातामा भने त्यो बाटो त्यही हो, फेरि समुद्रको बाटो हो नि कोलकाते त पहिलादेखि नै
घोट्यो भनेर भन्छ भनेर भन्थे क्या। घोट्यो घोट्यो भन्छ है कोलकाटेमा त पनि भने। अनि घमान सिंहलाई त्यहाँ राखे क्या त पनि भन्छन् क्या, हामीले चाहिँ सुनेको कुरो।
कोलकातेमा थियो होइन। हाम्रो आमाहरू पनि भन्थे, अब त्यही त हो नि, उनीहरूले भनेको कुरा सुनेको त हो नि, हामीले देखे होइन।
ए
तैपनि हाम्रो दाजु त हाम्रो हजुरबाटै त्यहाँ राखे भन्थ्यो कि अब कान दाजु कि अब किले बहादुर, हामी त सँगै जाने सँगै आउने, गोठ अब हामीले नि बनाएको, उतै बस्थ्यौँ।
बनाएको।
पोखरी खनिदिएको थियो ठुलो ठुलिआमाले, धारामुनि पौडी खेल्थ्यौँ दिनभरि गर्मी महिना। कुस्ती खेल्छ नि भुतली पनि यहाँ त, यति ख्याल राख्नु। अनिखेर त कुस्ती खेल्छन्, उसले पछार्छ, तल चाप्छ, फेरि फर्क्यो कुटेर लगेर भित्ता लगाएर त्यो मुजी मुर्कट्टाको सौती नै लिएछन् घमन सिंहले हेर भएर आयो। अनि त्यो ठुलो ढुङ्गामा च्यापी थिचिराखे अरे कि बुढा त छैन, उसले मऱ्यो त हो त। यो ठुलो ढुङ्गा
अनि घमान सिंह भने चाहिँ को रे बा?
तेरो कुब्रो हजुरबाउ, बखत बहादुरको बाउ,
मेरो हजुर, मेरो बाउ किली बहादुर, किली बहादुरको बाउ बखत बहादुर, बखत बहादुरको बाउ
बखत बहादुर, बखत बहादुरको बाउ घमन सिंह, घमन सिंहको बाउ कनक सिंह, कनक सिंहबाट अनि कालु।
कनक सिंह। ए कनक सिंहबाट चाहिँ कालु भएको। ए भनेपछि मेरो चाहिँ नि मेरो यहाँको के अरे यहाँको कनक सिंहको छोरो घमान सिंह।
अनक सिंहको छोरो हामी, कनक सिंहको छोरो तेरो खलक माइलो, जगत सिंहको खलक यिनीहरू कान्छो।
हजुर हजुर।
3 बाजे ब्याइतेपट्टिको ल्याइतेपट्टिको फौद सिंह, ल्याइतेपट्टिको चाहिँ फौद सिंह मगर्नी ल्याएर छ है। हाम्रा बाजेले कालुले, कालु त होइन नि गोकुल सिंह हो नि नाम त, गोकुलमान सिंह उनको नाम, कालु कालु भनेर प्रचार भएका।
भएका।
अनिखेर उही हो जेठो फेरि महलपट्टिकै छोरो।
ए
गोकुलमान सिंहको कति छोरा?
गोकुलमान सिंहको छोरा 4 भाइ नि।
चार भाइ। चार मध्ये हाम्रो घमान सिंह कुन चाहिँ त?
माइलो भन्न, माइलो माइलो त ऊ कनक सिंह, कनक सिंहको छोरो घमन सिंह।
माइलो। ए भनेपछि के अरे हाम्रो सिमखेतको विषयमा तपाईँले अघि भन्नुभयो नि, त्यो सिमखेत सबै हाम्रो हजुरबाउको,
सबै तेरो हजुरबाउको।
हाम्रो हजुरबाउले तपाईँको चाहिँ नि।
अनि तेरो कुप्रा हजुरबाउको, अनिखेर हजुरबाउ बखत बहादुर, बखत बहादुर भने तेरो हजुरबाउ, किलीबहादुरको बाउ बखत बहादुर।
हजुर हजुर।
अनिखेर उतापट्टि सिमखेत दिएको भने त सालीलाई दिएको नि, हाम्रो आमा त कान्छी साली हो नि त।
ए
साइली ऊ, माइली नयाँ हर्की, कान्छी हाम्रो आमा, जेठी उहीँ पिपल डाँडामा बिहे गरे अरे।
अँ एउटै आमा छोरी हुन्?
एउटै आमा छ त। ए
ए
ए
बेग्लै आमा, ऊ चाहिँ माइली सानीमा चाहिँ बेग्लै आमा, नयाँ घरकी चाहिँ बाउ एउटै आमा दुईवटा रहेछ।
ए अँ अँ अँ
साइली र कान्छी जेठी त एउटै आमाको भनेको छ नि त, भन्थे नि त।
अनि हाम्रो मेरो चाहिँ नि कुप्रो हजुरबाउ र के अरे घमान सिंह र मुर्कट्टा कुस्ती खेले।
घमण्ड सिंह कुस्ती मुर्कट्टासित कुस्ती खेल्ने कुप्रा हजुरबाउ
अँ मुर्कटसित कुस्ती अरे।
ए कुस्ती खेलेर जितेको।
कुस्ती खेलेर जिते। पछारो त पछार्यो नि उसले पनि है।
कोलकातामा त घोट्यो घोट्यो भनेर भन्छ पनि भने क्या त्यतिखेर।
होला होला, तर्सा होला नि, घोट्यो भने त्यही भुँडी घोट्यो भने हो, छाती घोट्यो भने हो कि भूत भएर त्यहाँ छाती घोट्यो भन्न पनि सक्छ नि।
तर सम्झि तर। अँ
ल घमण्ड सिंह, घमण्ड सिंहको छोरा बखत बहादुर, किली बहादुर, घमण्ड सिंहको बाउ कनक सिंह, कनक सिंहको बाउ कालु गोकुलमान सिंह, गोकुलमान सिंह
भनेपछि गोकुलमान सिंहको छोरो कन।
छोरा, गोकुलमान सिंहका छोरा जेठो फौज सिंह, ठुलो भाटिया सन्तान फौज सिंह जेठो। अनिखेर त्यता फेरि कान्छीपट्टिको ल्याइदिएपट्टिको जेठो अनक सिंह, माइलो कनक सिंह, कान्छो जगत सिंह। त्यसै गरी भनेको छ त, लेखिएको थियो त पहिला पहिला त लेख्थ्यो त जीवहरू। जीवौ त श्राद्ध तिथि खोजेर श्राद्ध गर्थे कालुको हाम्रो जीवौ।
अनि हाम्रो त नि घमान सिंहको चाहिँ नि मेरो हजुर जिजी हजुरबाबुको त यो ऊ पनि थियो अरे, बारीको पाटो पाटो पनि देख्छु म। अनि त्यो उनले चाहिँ नि त्यो कमाउँदै लु को को गएर खान्छौ खा भनेर छोड्यो अरे भनेर भन्थ्यो नि, हो यो?
यो पिँडालु खुवाउन चाहिँ आएँ यो ठाउँमा, म पिँडालु खुवाउन चाहिँ आएँ यहाँ यो ठाउँमा।
हजुर।
नयाँ गोरखको तिमीहरूको पनि लाउँथे यी यहाँ यो तलतिर अलि मुन्यार यही भित्तामा।
कहाँ?
यो बारी या त यो पाटो
ए
यो यहाँ पाटोपाटी छैन,
पाटो।
तल पाटोपट्टि छ।
यहाँ यहीदेखि उता तलतिरै छ नि पाटोपाटी।
अँ अँ छ छ छ।
म तल पिँडालु खन्न आएको छु गोरखको, नयाँ गोरखको।
ए
केटाकेटी केटी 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 के केटाकेटी बस्ती चढाउने यतै गैया पिँडालु सबै लाउँथे नि त, जहाँ तहीँ खुम्लिया पाखामा नि गएको छु म त।
ए अँ अँ
यो त तपाईँको चाहिँ मैले सुनेको हुन त हो कि होइन, तपाईँलाई सोधिहालेँ। यो नापी भएपछि तिरो तिर्नुपर्छ भनेर यो तिरो तिर्न थालेपछि छोडिदियो अरे कि यो जग्गा।
दौडा आयो, दौडा आयो होइन त, दौडा आयो, दौडा भन्थे नि।
अँ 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 ए होला होला होला। अँ
अनिखेर कसले जग्गा कमाएको छ, अब त्यसकै नाउँमा दर्ता गरिदिनु सबले, सबलाई भनेर आयो अड्डाबाट।
आयो। अँ
जस जसले कमाएको छ, जति जति कमाएको छ तिनको नाउँमा दर्ता गरिदिनु अनि तिरो टाङ्दिनु भनेर आयो भागाभाग,
भाग भाग
तिरो तिर्नुपर्छ अरे भनेर।
तिरो तिर्छ पर्छ भनेर हेर।
3 वर्ष कमाएपछि खान पाइहालिन्थ्यो।
अँ
एक ठाउँ कमायो 3 वर्ष मल आइहाल्थ्यो, त्यहीँ हाल्नु नपर्ने, सुख के सुख, गैया लायो पिँडालु लायो बदम लायो छोडिदियो, अनि अर्को ठाउँमा कमायो।
नपर्ने। छोडिदियो। अँ
त्यसो गर्ने। अनिखेर भागे, दर्ता हुन्छ अरे भनेर, पैसा तिर्नुपर्छ अरे भनेर, ल
तिर्नुपर्छ भनेर अब दस्तुर तिर्न पर्ने भयो, बरु छोडिदिउँ बरु छोडिदिउँ।
दस्तुर अब बरु छोडिदिउँ भनेर अनि छोडिदिएका हुन्।
हेर।
यो जग्गा अघि जहाँ कमाए नि पाए नि त्यही भएर कमाएका पनि होलान्। एउटा काँडेको चाहिँ घरको चाहिँ सबै रहेछ नि तलदेखि माथिसम्म नै गोरखहरूको।
भन्ने त्यो रामजीहरूको भाग लागेको त्यो हौडे हो को बस्या डाँडो उनीहरूको।
घर मेरो पारी आइयो सल्लाघारी डोडा गाउँको डाँडैमा। हिमाल चुली पर्यो ती तराई ढर्यो डोडा गाउँको डाँडैमा। हिँड्दै जाँदा बाटो खोज्दै जाँदा घाटो डोडा गाउँको डाँडैमा। सल्लाघारीमा फुल फुल्छ उरेलुको डोडा गाउँको डाँडैमा। यो थानमारे जन्मशोक पार्कमा चाहिँ यहाँ गढी संरक्षण, यो चाहिँ गढी संरक्षणको लागि यसरी चाहिँ यहाँ काम गरिराखिएको छ।